काठमाडौँ महानगरपालिकाले आफ्ना महानगर क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूले उपभोग गर्ने खाद्यान्न गुणस्तर हुनुपर्छ, स्वस्थ हुनुपर्छ, स्वच्छ हुनुपर्छ भन्ने अभियान निरन्तर जारी राखेको छ। तपाईँ हामीले तिरेर उपभोग गर्ने खानेकुरा वा पसल या अन्य क्षेत्रबाट किनिरहेका छौँ, खरिद गरिरहेका छौँ भने त्यस्ता सामग्री स्वस्थ हुनुपर्छ। त्यसो भने स्वस्थ छ वा छैन कसरी पत्ता लगाउने हो? त्यसैका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर अनुगमन गर्ने क्रम जारी राखेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका बागबजारमा रहेको पद्मकन्या क्याम्पस र सो क्षेत्रमा रहेका व्यवसाय खाद्यान्न पसलहरूमा र भोजनालयहरूमा महानगरपालिकाले आकस्मिक अनुगमन गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले खाद्य सुरक्षालाई प्राथमिकता दिँदै नियमित बजार अनुगमन गरिरहेको छ। उपभोक्तालाई बिक्री वितरण गरिने खाद्य वस्तु स्वस्थ र गुणस्तरीय बिक्री वितरण गर्न सचेतना जगाउने उद्देश्य अनुरूप नै महानगरले अनुगमनलाई निरन्तरता दिएको हो। बजार अनुगमन गर्ने क्रममा टोलीले सोमबार बागबजार स्थित पद्मकन्या क्याम्पसमा रहेको छात्रावासको मेस, चमेना गृहका साथै बागबजार क्षेत्रका खाद्य पसलहरूको अनुगमन गरेको थियो। अनुगमनका क्रममा व्यवसायीहरूलाई खाद्य गुणस्तर सुधारका लागि महानगरले मौखिक रूपमा सचेत समेत गराएको छ।
अनुगमन टोलीले दिएको निर्देशन भन्नाले त्यो त्यहाँको त्यो ग्यास सिलिन्डरहरू अब क्याम्पस प्रशासनसँग समन्वय गरेर त्यहाँ ड्रिल गरेर त्यहाँ ग्यास राख्ने राम्रो स्टफहरू रहेछ, त्यहाँ व्यवस्थापन गर्नुहोला। अनि अघि त्यो भाग छ नि भाग, त्यो भाग खुल्ला नगर्नुहोस्, एउटा ड्रमै ल्याएर बरु त्यो गर्नुहोस्, अरू त अरू ठिकै छ।
व्यवस्था तत्कालै गर्नु पर्यो। अनि तेल पकौडाको तेल फ्राई गरेपछि के गर्नुहुन्छ?
त्यो तेल त आजको युज गरेर सकियो।
ए सबैले त्यही भन्छ हो र।
म तपाईँलाई प्रमाणित
मापदण्ड, पूर्वाधार सबै भएपछि मात्रै अब तपाईँको व्यवसाय नवीकरण दर्ता हुने त्यो प्रक्रिया हुन्छ। अनि त्यो भएपछि चाहिँ अहिले नै हामीले भनिदिइराखेका, अब योचोटि त व्यवसाय नवीकरण गर्नुभयो होला, अब अर्कोचोटि चाहिँ प्राविधिकै आएर हामी जस्तो टोली आएर अध्ययन गरेर ग्यासको सुरक्षा छ कि छैन, खाद्य स्वच्छतामा के के गर्नुभएको छ त्यो सबै हेरेपछि तपाईँहरूले त्यसरी व्यवसाय दर्ता नवीकरण हुन्छ।
महानगरको टोलीले पद्मकन्या क्याम्पसको मेस र क्यान्टिनमा पुग्दा सरसफाई र खाद्यवस्तु भण्डारहरूमा केही अव्यवस्थित रहेको र भान्सामा आगलागी भएमा नियन्त्रणको लागि चाहिने सामानको कमी देखिएको पाइएको छ। विद्यार्थीहरूको लागि खाना पकाउने र खुवाउने स्थानको सरसफाईमा सुधार गर्न, ग्यासहरूको उचित स्थानहरूको प्रयोगमा कमी, किचनका कामदारहरूले अनिवार्य प्रयोग गर्ने हेयरनेट, मास्कको प्रयोग नगरिएको, पानी सफा नभएको तथा खाद्यवस्तुको उचित मापदण्ड अनुरूप पालना गर्नका लागि क्याम्पस प्रशासन र सञ्चालकहरूलाई तत्कालै सुधार गराउनको लागि सचेत समेत गराएको छ। पद्मकन्या क्याम्पससँगै बागबजार स्थित एउटा मिठाई पसल र भोजनालयमा समेत अनुगमन गरिएको थियो। अनुगमन गरिएका दुवै व्यवसाय स्थल खाद्य स्वस्थतामा कमी भएको र खाना पकाउने भान्सा व्यवस्थित र सरसफाईमा ध्यान नपुगेको महानगरको टोलीले जनाएको छ। अनुगमनमा पानीको ट्रिटमेन्ट र पूर्वाधारहरूको उचित व्यवस्थापन नगरेको पाइएको साथै आगो नियन्त्रण गर्ने सामानमा कमी आएको देखिएकोमा सुधार गर्न निर्देशन दिएको र विगतमा गरिएको अनुगमनले कतिपय ठाउँमा सुधार आएको कृषि तथा पशुपन्छी विभागका फुड टेक्नोलोजिस्ट अनिल बस्नेतले जानकारी दिनुभयो।
पानीका समस्याहरू, पानीको चाहिँ मजाले ट्रिटमेन्ट नगरिकन विद्यार्थीहरूलाई चाहिँ त्यसरी वितरण गरेको पाइयो। र अर्को भनेको चाहिँ पूर्वाधार भइकन पनि पूर्वाधारहरूलाई चाहिँ मेन्टेन नगरेको पाइयो। त्यस पछाडि अरू एकदमै महत्त्वपूर्ण भनेको चाहिँ आगोजन्य जोखिमको चाहिँ उहाँहरूसँग त्यत्रो अब ग्यास चुलो र अब ग्यास सिलिन्डर चाहिँ सँगसँगै राख्नु भएको छ, तर फायर एक्सटिङ्ग्विजरहरू त्यस्तो आगो नियन्त्रण गर्ने सामग्रीहरू चाहिँ केही पनि देखिएन होइन। अब उहाँहरूलाई चाहिँ हामीले अब एक हप्ताभित्र चाहिँ सबै यस्तोहरू चाहिँ सुधार गर्नुहोस् भनेर चाहिँ हामीले निर्देशन गरेका छौँ। र अब निकट दिनमा चाहिँ महानगरपालिकाले पनि यो खाद्य स्वच्छता सम्बन्धी चाहिँ एउटा ऐन कानुन बनाएर चाहिँ अब यस्तो व्यवसायमा त हामी दिनदिनै त्यसरी आउन मिल्दैन, धेरै नै छन् त काठमाडौँ महानगरपालिकाभरि यस्ता खाद्य व्यवसाय चाहिँ अनगिन्ती छ।
अब यस्तोलाई चाहिँ अब हामीले ऐन कानुन मापदण्ड अन्तर्गत चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ अब नियमन गर्छौँ।
अनुगमनका क्रममा अन्य कलेजहरूको तुलनामा थोरै भए पनि हाइजिन भए तापनि मेसहरू र खानेपानीहरूमा सरसफाई हुन जरुरी देखिएको र यसबाहेक बस्ने ठाउँ, बाथरुमहरू लगायतका सुविधाहरू राम्रो भएको छात्रावास बस्ने विद्यार्थी बताउनुहुन्छ।
मेस अलिकति सफा हुनु पऱ्यो होइन, खाना बनाउने ठाउँ, अनि पानी अलिक सफा हुनु पऱ्यो। अरू कुरा त एकदम बेटर छ, बस्ने ठाउँहरू पनि टोइलेटदेखि लिएर अरू सबै राम्रो नै छ।
पछिल्लो समयमा खाद्य सुरक्षा र स्वस्थताका लागि सङ्घीय सरकार मातहतमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र काठमाडौँ महानगरपालिकाले संयुक्त बजार अनुगमन गरिरहेको छ। संयुक्त रूपमा गरिएको सो अनुगमनका क्रममा सरसफाई र मापदण्डमा सुधार नगरिएको खण्डमा खाद्य ऐन र नियम अनुसार सचेत गराउनेदेखि स्थलगत दण्ड जरिमाना गर्ने काम पनि गर्दै आइरहेको छ।